पात मायालाई पानको पात क्युटीमा।
नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। यतिखेर म सौरामा छु। सौराको चाहिँ अलि भनौँ न लङ टाइम पनि भयो सौराको भ्लग नआएको। यतिखेर चाहिँ म यो ट्याक्कै यो बगर साइडमा छु। यो बेलुकाको समय छ। बेलुकाको समयमा चाहिँ त्यति खासै यो सिन आउँदैन, त यद्यपि मैले यहाँको माहौल भने म तपाईँलाई देखाउन लागिराखेको छु।
दामी आउनु रहेछ दाइ क्वालिटी।
क्वालिटी आउँदैन यार मेरो।
दाइ भ्लग बनाउनु भएको क्वालिटी चाहिँ नि।
यतिखेर चाहिँ म यो बेलुकाको समयमा यो सौराको चाहिँ भनौँ न ड्याम साइडमा छु। ट्याक्क लाएर यो सौरा लेखेको ठाउँमा छु। अब यो देखिँदैन, लेखेको चाहिँ देखिँदैन। यद्यपि मोटामोटी रूपमा चाहिँ तपाईँले अड्कलबाजी गरिसक्नु भएको छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यतिखेर के ठिक छ नि?
हजुर ल, आज चाहिँ हामी सागर दाइ हामी हाम्रो गन्तव्य अब जता जता पुग्छ जता जता पुऱ्याउँछ समयले
चाहिँ कहाँ हो? यतिखेर चाहिँ हामी ट्याक्क लाएर यस्तो बगर साइडमा छौँ। यो ढुङ्गा हेर्नुहोस्, यस्तो दामी ढुङ्गा छ।
आज चाहिँ आजको हाम्रो निर्देशक हुनुहुन्छ।
वाह वाह यार, वाह यार, के छ, केही कुरा भनिदिनु त ल।
एकदमै खुसी लाग्यो हामीलाई, एकदमै गदगद
एकदमै दाइलाई भेट भयो होइन आज
के के
खुसीले गदगद भएको छ होइन सागर दाईको भ्लगमा आउन पाउँदा।
होइन, सागर दाइसँग भ्लगमा हामी
वाह नाइस यार, नाइस।
म आफूलाई एकदम
भेट्यौँ है।
यो खासमा यो म एउटा कुरा के, यो तपाईँहरू चितवनको हस्ती हुनुहुन्छ होइन।
भाग्यमानी।
अब यताबाट म सुरु गर्छु होइन।
त्यति भनिदिनु ल, धेरै धन्यवाद। धन्यवाद
तपाईँ जस भनौँ न मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ होइन, सँगसँगै आफ्नो बिजनेस छँदैछ। अब तिमी पनि होइन, कपिल होइन, एकदमै कलाकारिता होइन, फिल्महरूमा म्युजिक भिडियो सँगसँगै सर्ट फिल्म र आफ्नो छुट्टै एक किसिमको व्यवसाय छ होइन। र हाम्रो भाइ होइन, र हालसालै मात्र एउटा फिल्म होइन चितवन डायरिज पनि आएको थियो होइन, त्यतै मन पराउनु भएको थियो होइन, इन्टरभ्यू पनि भयो हाम्रो।
धन्यवाद।
यो तिनैजना होइन, यी हस्तीहरू एकै ठाउँमा केही प्लान त पक्कै छ, केही त छ ल भन्नुहोस्,
एकदम एकदमै
केही न केही प्लानिङ त छ
के हो? यताबाट सुरु के हो क्याप्टेन?
अहिले चाहिँ जस्ट एउटा प्लानिङ भइरहेछ हाम्रो होइन, भेटेरै अब एउटा सुरुवात गरौँ न त चितवनलाई नै एउटा फिल्म हब बनाउँ न भन्ने एउटा प्लान हो। इनिसियल फेजमै छौँ अहिले चाहिँ हामी यो प्रोजेक्टको चाहिँ प्लानिङ भइरहेछ, अब यसलाई कसरी लैजाने भन्ने कुराको होइन
ए हो है,
त्यो डिस्कसनको लागि आज हाम्रो भेटघाट भयो।
डिस्कसन्सहरू भइरहेछ, टिमवर्कहरू
वाह वाह वाह, गुड लक यार, गुड लक यार, गुड लक यार। ताम जामसहित आउनु भएको छ होइन, ल बधाई छ है, बधाई छ है, बधाई छ। ल यतिखेर चाहिँ हामीलाई हेर्नुहोस् साथीहरू होइन, एकदमै एकदमै होइन, डेलिगेटेड होइन,
स्पेसल्ली हाम्रो चितवनको एकदमै डेडिकेटेड होइन एउटा हाम्रो फिल्म के भन्छ हाम्रो उसलाई
फिल्म इन्डस्ट्रीलाई झन्
फिल्मी जर्नलिस्ट होइन।
फिल्मी जर्नालिजमको चाहिँ सुपरस्टारै भन्छु म चाहिँ
ओके, thank you साथीहरू।
सुपरस्टारै भन्नु
लभ डायरिज,
सागर दाईलाई।
चलचित्रलाई माया गर्ने मान्छे।
ए चितवन डायरिज होइन, चितवन डायरिज तपाईँ युट्युबमा हेर्नु ल, चितवन डायरिज तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है।
माया गर्ने मान्छे दाइको सपोर्ट बिना त हामी पनि अधुरो हो नि फेरि होइन,
म त बच्चैदेखि दाईको त्यो हुन्छ नि इन्टरभ्यूहरू
फ्यानै हो नि।
ल ल ओके साथीहरू, यता चितवन डायरिज तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन,
हेर्थेँ कि त्यति बेला निक्ली उप्रेती होइन
प्रियङ्का।
ल युट्युबमा पनि आउँछ है, ट्याक्क लाएर
चितवन डायरिज भने हाम्रो मुभी अहिले युट्युबमा पनि गएर
युट्युबमा आइसकेको
होइन है।
एकचोटि हेरिदिनु होला होइन, प्रतिक्रिया दिनु होला, हामीलाई अझै मोटिभेसन दिनु होला।
ल है, अब हामी चाहिँ छ नि, मेरो चाहिँ भ्लग चाहिँ, मेरो भ्लग सागर ढुङ्गाना होइन, युट्युब च्यानल 60,000 पुगेको छ।
हजुर। ए
1 लाखमा हामी
ल दाइ, वान सेकेन्ड, कङ्ग्रेचुलेसन,
कङ्ग्रेचुलेसन।
केक काट्छौँ है,
ल कङ्ग्रेचुलेसन।
हो स्योर दाइ, ल ल दाइ, हामी सौरमा आएर केक काटिदिनु
1 लाखमा केक काट्छौँ। सौरभ काट्नु 1 लाख, मैले एक लाखमा हामी केक काट्छौँ सागर
ल
हाम्रो लागि धेरै ठुलो
नि।
स्योर स्योर दाइ।
ठुलो खुसीको कुरा
60,000 पुग्यो, फिल्मी पार्टी त हाम्रो 3 लाख पुगिसक्यो होइन।
हो नि दाइ, त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो नि दाइ। तपाईँ जति राम्रो हुनुहुन्छ हाम्रो लागि धेरै राम्रो हो।
1 लाख चाँडै नै पुऱ्याउनु पर्छ है, 1 लाख चाहिँ ट्याक्कै पुगेर होइन, चट्ट लाएर ट्याक्कै गर्नु है।
स्योर स्योर दाइ, ल
ल यतिखेर चाहिँ साथीहरू, यतिखेर भने म चाहिँ कालिका नगरपालिका आइपुगेको छु र कालिका नगरपालिकामा यो अवस्थित कालिका मन्दिरमा आइपुगेको छु र धार्मिक दृष्टिकोणले यो मन्दिर निकै लोकप्रिय रहेको छ। अब यहाँ चाहिँ एउटा प्रोग्राम छ, त्यो प्रोग्राम एटेन्ड गर्नको लागि म आइपुगेको छु। यो माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। यतिखेर म कालिका मन्दिरमा प्रवेश गरिसकेको छु। स्वागतम कालिका मन्दिर, श्री कालिका भगवती मन्दिर रहेको छ, तपाईँलाई मैले देखाइराखेको छु। ल चाहिँ माहौल चलाएर रमाइलो माहौल, दामी माहौल रहेको छ, दामी।
श्री कालिका भगवती माई नृत्य पूजा तथा व्यवस्थापन समिति, कालिका 8, कालिका थान, चितवन।
दर्शकवृन्द, यहाँ चाहिँ अब 23औँ वार्षिक उत्सव समारोह हुन लागिराखेको छ। यो माहौल मैले तपाईँलाई देखाइरहेको छु। माघ 16 गतिदेखि 18 गतिसम्म यहाँको चाहिँ दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यो देखिरहनु भएको छ, यसको महिमा एकदमै ठुलो छ। यहाँ चाहिँ प्रेस मिट पनि हुन सकिएको छ। साथीहरू नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो आवाज सुन्दै हुनुहुन्छ, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको लागि, स्वागत गरिदिनुको लागि अनुरोध गर्दै यति बेला स्टेजमा म अनुरोध गर्न चाहन्छु, अत्यन्तै चर्चित कलाकार, तपाईँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी काठमाडौँदेखि पाल्नुहुने कार्यक्रमहरू हामी अलिफ खानको मुखारबिन्दुबाट एकैछिनमा सुन्न चाहन्छौँ।
आजको यो म भिडियो चाहिँ रमाइलो हुनेवाला छ। पूर्वी चितवन वितरक सङ्घको सांस्कृतिक कार्यक्रम रहेको छ, निकै रमाइलो हुनेवाला छ। यो माहौल तपाईँले देखिरहनु भएको छ।
कृपया ताली बजाएर कलाकारलाई हौसला दिनुको लागि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस पूर्वी चितवन वितरक सङ्घलाई माया गरी बुटोलदेखि पाल्नुहुने चर्चित गायिका अत्यन्तै सुमधुर स्वरकी धनी ऋतु साईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि परिचित हुइदिनुको लागि म अनुरोध गर्दै सांस्कृतिक कार्यक्रमहरू हामी एकैछिनपछि जोड्नेछौँ। कृपया स्टेजमा आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आइदिनुको लागि अनुरोध गर्दै हामी सांस्कृतिक कार्यक्रमहरू एकैछिनपछि जोड्नेछौँ। कृपया कलाकार मित्रहरूलाई आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यससँगै हाम्रो स्टेजमा राष्ट्रिय कलाकारको रूपमा राजु लामिछानेज्यूको पनि आगमन भएको हुँदा स्टेजमा आई परिचित भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँ नम्बर दिइराख्नु, यस्तो कार्यक्रममा हामी।
हामी तातो बनाउनु पर्नेछ, त्यसैले सम्पूर्ण आदरणीय महानुभावलाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो माझमा हुनुहुन्छ आदरणीय व्यक्तित्व वितरक नेपाल वितरक महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व हरिराज पन्तज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हरिराज पन्तज्यू। यसै गरी केन्द्रीय उपाध्यक्षज्यू दुर्गा गौतमज्यूको आगमन भएको छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा नेपाल वितरक सङ्घका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द टङ्क मास्केज्यू, त्यसै गरी कोषाध्यक्ष आदरणीय व्यक्तित्व गणेश लामिछानेज्यू, त्यसै गरी राज विश्वज्यू, त्यसै गरी आशिष लामिछानेज्यू, त्यसै गरी विष्णु श्रेष्ठज्यू, त्यसै गरी सन्तोष पुरीज्यू र किशोर चालिसीज्यू। सम्पूर्ण हामी सुरुमा एउटा नृत्य जुन गरेका छौँ, नृत्यका साथीहरू पनि, कलाकार साथीहरू पनि हाम्रो माझमा आइरहनु भएको छ। उहाँलाई पनि म स्टेजमा।
पनि यतिखेर यो माहौल तपाईँले देखिरहनु भएको छ। निकै नै गजबको डान्स तपाईँले देखिरहनु भएको छ। र आज दिनभरि नै म कहाँ गएँ, के गरेँ, यी गतिविधिहरू मैले तपाईँलाई पोस्ट गरेर राखेको छु। र हिजोदेखि आजसम्मका विभिन्न क्रियाकलापहरू मैले पोस्ट गरेर राखेको छु। सौराको रात्रिकालीन माहौल सँगसँगै दिउँसो हामी कालिका मन्दिरमा पुग्यौँ र राति स्टार ब्याङ्क्वेटमा भएको पूर्वी चितवन वितरक सङ्घले आयोजना गरेको निकै नै रमाइलो सांस्कृतिक कार्यक्रममा छमछमी नाचेको भिडियो मैले तपाईँलाई देखाइराखेको छु। निरन्तर हामी तपाईँसँग जोडिनेछौँ र यो च्यानल तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यतिखेर चाहिँ कलाकार साथीहरूको चाहिँ यो हट डान्स, गजबको डान्स मैले तपाईँलाई देखाइराखेको छु।
मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, ए अरूलाई धानको पात, मायालाई पानको पात।
हजुर साथीहरू, हिजोदेखि आजसम्मको विविध गतिविधिहरू मैले तपाईँलाई देखाइसकेको छु र मेरो भ्लग सागर ढुङ्गाना भ्लगमा चाहिँ जोडिनु होला। निरन्तर यस्तै किसिमको गतिविधि म प्रस्तुत गर्दै जानेछु र आजको लागि चाहिँ भिडियो चाहिँ मैले इन्ड गर्नुपर्ने बेला भइसकेको छ। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। अहिले पनि छुट्टिन्छु। नमस्कार, नमस्कार।